दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। आज पनि हामी यिनै विषयमा विशेष केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साथै यहाँहरूसँग यहाँहरूका विचार, समस्या वा गुनासो समेत लिने प्रयत्न गर्छौँ। दर्शकवृन्द, निर्वाचनको सरगर्मी बढिरहेकै अवस्था छ। दलहरू आन्तरिक रस्साकसीमै छन्। राष्ट्रिय सभामा रिक्त रहेका पदहरूमा हुन लागेको निर्वाचनका लागि त काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच नै एकताको प्रयाससम्म भइरहेको अवस्था छ, जसका लागि दलहरू छलफलमा व्यस्त देखिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जसले बालेन्द्र कुलमानलाई एक ठाउँमा उभ्यायो, त्यो पार्टीले आज काठमाडौँमा बृहत एकता सभा आयोजना गरिरहेको छ र त्यो सभामा बालेन्द्र कुलमान उपस्थित त छैनन्, यद्यपि उनी पक्षधर नेताहरू पनि उपस्थित रहेका छन्। साथै अन्य पार्टी र सङ्गठनबाट प्रवेश गर्नेहरूको चाम पनि यति बेला भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा देख्न सकिन्छ। उता सानेपामा थिलो थिलो परेको काङ्ग्रेसले कार्य सम्पादन समितिको बैठकमा छलफल गरिरहेको छ। महामन्त्री द्वय विश्वप्रकाश र गगनहरू 27 र 28 पुसमा विशेष महाधिवेशन पक्षधरलाई काठमाडौँ बोलाएका छन् र भृकुटी मण्डपको सभा हलदेखि चौर बुक गरिसकेका छन्। अर्कोतर्फ संस्थापन पक्ष र स्वयं इतर पक्षका नेता शेखर कोइराला समेत वैशाखका लागि तय भएको महाधिवेशनमा नै महाधिवेशन गर्नुपर्ने तर्क राख्दै आइरहेका छन् र सम्भवतः आज सानेपाको बैठकबाट केही निचोड निस्कने सम्भावना रहेको बताइएको छ। तर महामन्त्री द्वय गगन र विश्वको अडानका कारण काङ्ग्रेस अब एक छैन भन्नेहरू पनि प्रशस्तै छन्। यता फागुन 21 को निर्वाचनका लागि सरकारले तयारी गरेको छ। निर्वाचन आयोग पनि उत्तिकै लागेको छ। बन्द सूची अन्तर्गत परेका नामहरू करेक्सन गर्न निर्वाचन आयोगले दलहरूलाई सुझाव पनि दिइसकेको अवस्था छ। सँगसँगै दिल्ली दौड पनि यति बेला रोचक बन्दै गएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यति बेला दिल्लीमा छन् र अहिले उनले त्यहाँ नेपालीहरूले आयोजना गरेको एक कार्यक्रममा मन्तव्य दिइरहेका छन्। अर्कोतर्फ पूर्व परराष्ट्र मन्त्री नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउबा पनि आज दिउँसो मात्रै दिल्ली पुगेकी छन्। काङ्ग्रेसका नेता व्यवसायी विनोद चौधरी पनि दिल्ली पुगेका छन् भने अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीका श्रीमान समेत दिल्लीमै छन्। अघिल्लो हप्ता मात्रै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई दिल्ली दौड सकाएर स्वदेश फर्किएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण सकेर पूर्वतिरबाट नेपाल छिरिसकेकै अवस्था छ। नजिकिँदो निर्वाचन र नेताहरूको दिल्ली दौडलाई यति बेला निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालमा नयाँ शक्तिहरू र जनताले रुचाएका पात्रहरू र तिनका अनुहारहरू एक ठाउँमा उभिँदै गर्दा पुराना राजनीतिक दलहरूमा केही पसिना आएको, यो जाडोमा समेत उनीहरूलाई अतालिएको भनेर विश्लेषण गरिएको छ। तर अब फागुन 21 मा साँच्चै निर्वाचन भयो भने संशय त अझै बाँकी छ। अदालतमा प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा पनि छ। यद्यपि निर्वाचन भयो भने नयाँ शक्तिहरू अगाडि आउने सम्भावनालाई पुराना शक्तिहरूले हेरिरहेका छन्, तर्सिरहेका छन्, डराइरहेका छन्, जसकारण पनि गठबन्धन बुन्ने रणनीतिमा छन्। आखिर प्रचण्डदेखि आरजु र बाबुरामदेखि पूर्व राजा ज्ञानेन्द्र शाहको भारत भ्रमण र दिल्ली दौड र त्यहाँ शीर्ष नेताहरूलाई भेटेको गतिविधिले कस्तो सङ्केत गर्दैछ? आखिर दिल्ली दौड किन भइरहेको छ? यो विषयमा हामीले आज एक रिपोर्ट तयार पारेका छौँ। सुरुमा यो रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी थप विषय र प्रसङ्ग उठान गर्नेछौँ।
नेपाली नेताहरूको दिल्ली दौड बाक्लिएको छ।
पूर्व प्रधानमन्त्रीदेखि पूर्व परराष्ट्र मन्त्री लगायतका नेता यतिबेला दिल्लीमा छन् भने केही दिल्ली दौड सकेर केही दिन अघि मात्रै स्वदेश फर्किएका छन्। देशको परिवर्तित राजनैतिक घटनाक्रम र आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेताहरू दिल्ली पुगेका हुन्। नेपाली कम्युनिष्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला दिल्लीमा नै छन्। आइतबार दिउँसो भारतीय प्रवासी नेपालीको कार्यक्रम नाम दिएर दिल्ली पुगेका प्रचण्डले त्यहाँ महत्वपूर्ण भेटघाट समेत गरेको खुलेको छ। उनले भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोवल लगायतसँग भेटघाट गरेको नै सार्वजनिक भएको छ। यता नेपाली भारतसँग पारिवारिक सम्बन्ध समेत जोडेकी पूर्व परराष्ट्र मन्त्री नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवा पनि दिल्ली उडेकी छन्। सोमबार दिउँसो उनी दिल्लीतर्फ प्रस्थान गरेकी हुन्। उनले पनि भारतीय नेताहरूसँग संवाद गर्ने बताइएको छ। तर को को नेताहरूसँग भेटवार्ता र छलफल हुने भन्ने बारे भने खुल्न सकेको छैन। यता नेपाली कांग्रेसका नेता एवं अर्बपति व्यवसायी विनोद चौधरी पनि दिल्लीमा नै रहेका छन्। आइतबार मध्याह्न दिल्ली पुगेका उनको उद्देश्यका बारेमा केही खुल्न नसके पनि त्यहाँ राजनीतिक छलफल हुने बताइएको छ। यता अन्तरिम सरकारकी प्रमुख प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि यतिबेला दिल्लीमा नै छन्। उनी स्वास्थ्य उपचारका लागि दिल्ली पुगेको बताइन्छ। यसरी दिल्ली दौड बाक्लिँदै गर्दा अघिल्लो हप्ता मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई दिल्ली पुगेर फर्किएका छन्। उनले पनि भारतमा रहँदा विभिन्न क्षेत्रका प्रभुत्व व्यक्ति र राजनीतिज्ञसँग संवाद गरेको बताइएको छ। यति मात्रै होइन, भट्टराई नेपाल फर्किए लगतै काठमाडौँका मेयर बालेन शाहलाई भेटवार्ता गर्नु र बालेन रासोपामा जानुले पनि उनले फरक सन्देश बोकेर आएको हुन सक्ने बताइन्छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण गरेर स्वदेश फर्किएका छन्। अघिल्लो हप्ता भारत भ्रमणमा रहेका शाहले पनि धार्मिकका साथै केही भारतीय बुद्धिजीवीहरूसँग भेटवार्ता गरेको बताइएको छ। यद्यपि उनी स्थलमार्ग हुँदै नेपालको पूर्वी नाकाबाट स्वदेश फर्किएर पूर्वतिरै बसेका छन्। यसरी नेताहरूको दिल्ली दौड, देशमा जेनजी आन्दोलनपछि भएको परिवर्तन र नयाँ र वैकल्पिक भनिएका दलहरू बीचको गठजोड र उनीहरूमाथि लागेको पश्चिमाको ट्यागले पनि राजनैतिक वृत्तमा ठूलो हलचल आएको छ। हुन त जेनजी आन्दोलनपछि भारतले चाहे अनुरूपको राजनीतिक नेपालमा नभएको भन्दै भारतीय संचार माध्यमहरूले दिएका अभिव्यक्ति र पछिल्लो नेताहरूको दौडधुपले फेरि केही नयाँ त पाक्दै छैन भन्ने संशय पैदा गरिदिएको छ।
दर्शकवृन्द, यसरी नेताहरूको दिल्ली दौड र त्यहाँ भएका भेटवार्ता र नेपालको राजनीति, प्रायःजसो भारतबाट नेपाली राजनीति चल्छ भन्नेहरू प्रशस्तै थिए, तर अहिलेको राजनीति पश्चिमा शक्तिहरूले चलाइरहेका छन् भन्नेहरू पनि प्रशस्तै छन्। उत्तरको चासो पनि उत्तिकै रहन्छ नेपालको कूटनीति र नेपालको राजनीतिक वृत्तमा। यसैबीच यो पछिल्लो दौडधुपले के गर्दैछ र के हुँदैछ भन्ने कुराहरू क्रमशः समयसँग खुल्दै जानेछन्। यद्यपि नेताहरूको यो दौडधुप हेर्दा लाग्छ पुराना राजनीतिक दलहरू अब ओट खोज्दैछन् र आफ्नो सेटिङका लागि दौडधुप गरिरहेका छन्।
चाहे टेलिकम्युनिकेसनसँग सम्बन्धित होस्, चाहे फोरनमा हुने गरेका विभिन्न खालहरू पनि
आइतबार मात्रै प्रचण्ड दिल्ली पुगेका थिए र उनले आज प्रवासी नेपाली संघको एक कार्यक्रममा सम्बोधन गरेका छन्। केही बेर अघि मात्रै उनले सम्बोधन गर्दै गर्दा उनले नेपालको भूपरिदृश्य, विदेशमा रहेका नेपाली र उनीहरूले भोग्नु परेका पीडा सँगसँगै आगामी निर्वाचनका बारेमा पनि केही अभिव्यक्ति दिएका छन्। यद्यपि उनले आफ्नो भ्रमण यो नितान्त आयोजकहरूको आह्वानका कारण आएको बताएका छन्। यद्यपि उनले केही भारतीय शीर्ष तहका नेताहरूसँग यसअघि नै भेटवार्ता गरिसकेका छन्। आखिर दिल्लीमा प्रचण्डले के भनिरहेका छन् त? एकैछिन प्रचण्डको यो अभिव्यक्तितिर लागौँ।
नेता कार्यकर्ताहरू र समर्थक शुभचिन्तकहरूको एउटा विशाल भेला गरेर अलि विस्तारपूर्वक कार्यक्रम गरेपछि मात्रै तपाईहरूको प्रवासको कार्यकर्ता र जनताको चाहना पूरा हुन्छ भन्ने मैले ठानेको छु। र म तपाईहरूसँग आज एउटा कमिटमेन्ट, प्रतिबद्धता के गर्न चाहन्छु भने आउने दिनमा त्यस्तो ठुलो कार्यक्रममा पनि उपस्थित भएर विस्तारपूर्वक देशको राजनीति, पार्टीको स्थितिबारे तपाईहरूको अगाडि राख्ने प्रतिबद्धता पनि म आज सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, यो पटक चाहिँ यस किसिमले तपाईहरूसँग अचानक झन्डै 2 दिन पनि होइन, एक दिन अगाडि मात्रै यो कार्यक्रम गर्ने निर्देशन जारी गरियो। अब यसको पछाडि एउटा त अहिले देश विदेशमा विकसित राजनीतिक घटनाक्रम अनि मैले पछिल्लो पटक प्रधानमन्त्रीको हैसियतले नेपाल भारत सम्बन्धमा गरेका कतिपय महत्त्वपूर्ण निर्णयहरूको अनौपचारिक ढङ्गले भारतीय मित्रहरूसँग समीक्षा गर्ने, विकसित घटनाक्रमबारे पनि सल्लाह सुझावहरू सङ्कलन गर्ने उद्देश्य पनि थियो यो भ्रमणको। अनौपचारिक रूपमा भने आएको बेलामा तपाईहरुसँग भेटघाट गर्ने र एकता सन्देश सभा जसरी देशभरि चलेका छन् यहाँ पनि सुरुवात गर्ने पनि एउटा प्रमुख उद्देश्य हाम्रो थियो। आज त्यो उद्देश्य पूरा भएको छ। केही विकसित राजनीतिक घटनाक्रमबारे अनौपचारिक ढङ्गले कतिपय भारतीय मित्रहरूसँग मेरो समीक्षा भएको छ हिजोदेखि आजसम्म भने अहिले यो महत्त्वपूर्ण कार्यक्रममा तपाईहरूसँग सहभागी भएर केही कुरा राख्दै गर्दा कार्यक्रमले पूर्णता पाएको मैले महसुस गरेको छु। मैले यति भनेपछि तपाईहरूले पक्कै बुझ्नुभयो भन्ने मलाई लाग्छ। त्यसकारण म अब हिजो चाहे जनयुद्धको ऐतिहासिक प्रक्रियाको कुरा होस् या जनआन्दोलनको ऐतिहासिक प्रक्रियाको कुरा होस्, भारत प्रवासमा रहेका नेपालीहरूको भूमिका, पार्टीका कमरेडहरूको भूमिका, समर्थक शुभचिन्तकहरूको भूमिका धेरै ठुलो छ। त्यो ऐतिहासिक ढङ्गले मेरो विचारमा र हाम्रो पार्टीको दृष्टिकोणमा त्यो इतिहासका स्वर्णिम अक्षरमा भारत प्रवासमा रहेका श्रमिक नेपालीहरूको भूमिका निकै उच्च थियो भन्ने कुरा स्थापित भइ नै सकेको छ। म आज तपाईहरूलाई जनयुद्ध र जनआन्दोलनमा तपाईहरूले पुर्याएको योगदानको निम्ति पार्टीको तर्फबाट कदर गर्न चाहन्छु, सम्मान भन्न चाहन्छु र अभिनन्दन पनि गर्न चाहन्छु। हुन त कतिपय बेला प्रवासमा बस्ने, खास गरी भारत प्रवासमा बस्ने श्रमिकहरू या तपाईहरू सबै त्यसका प्रतिनिधि पात्र, तपाईहरू अगुवा नेता कार्यकर्ता पनि हो। कहिलेकाहीँ तपाईहरूका धेरै गुनासा हुने गरेको पनि मैले सुन्ने गरेको छु। हुन त भारत प्रवासमा रहेका नेपालीहरूले भोग्नु परेका यावत प्रकारका समस्याहरू, चाहे नागरिकतासँग सम्बन्धित होस्, चाहे टेलिकम्युनिकेसनसँग सम्बन्धित होस्, चाहे बोर्डरमा हुने गरेका विभिन्न खालका झमेला, लुटपाटका घटनाहरूको कुरा होस् या अन्य कुराहरूको हकमा पनि मैले दोस्रो पटक खास गरी प्रधानमन्त्री हुँदा मैले भारत सरकारसँग अलिक गम्भीर ढङ्गले नेपालीहरूको समस्याको बारेमा राखेको थिएँ र तेस्रो पटक त केही कुरा सहमति र समझदारी पनि भएका थिए, तर ती कार्यान्वयनमा जति प्रभावकारी ढङ्गले लानु पर्थ्यो अझै गएका छैनन्। आज म तपाईहरूको अगाडि फेरि एकचोटि के विश्वास दिलाउन चाहन्छु भने ती भारत प्रवासमा बसेका नेपालीहरूका समस्याहरू समाधान गर्नको निम्ति हाम्रो एकीकृत पार्टीले पनि एउटा प्रमुख एजेन्डा बनाएर निर्वाचन प्रक्रियामा पनि, निर्वाचन पछि बन्ने सरकारका सन्दर्भमा पनि निरन्तर अगाडि लैजाने विश्वास म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, अहिले नेपालमा नयाँ राजनीतिक परिस्थिति बनेको छ भन्ने कुरा तपाईहरू सबैले महसुस गर्नु भएकै छ। खास गरी पछिल्लो पटक हामी सरकारको नेतृत्वमा हुँदै गर्दा हामीले तीनटा कुरालाई आधार बनाएर सरकारको नेतृत्व सञ्चालन गर्ने कोसिस गर्यौं। पक्कै तपाईहरूलाई यो कुराको राम्रो हेक्का छ, सम्झना छ। एउटा, भ्रष्टाचारका विरुद्ध अभियान चलाउनु पर्छ हाम्रो सरकारले भनेर हामीले थुप्रै त्यस्ता व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोगमा गिरफ्तार गर्ने र त्यो अभियानलाई निरन्तर अगाडि बढाउने जमर्को गर्यौं। अर्को, समाजमा विद्यमान विभेदको अन्त्य गर्ने, चाहे त्यो तराई मधेसको नागरिकताको समस्या होस् या मिटर ब्याज पीडितहरूको समस्या होस् या पहाड र देशभरि रहेका नेपाली श्रमिकहरू जो भारत प्रवास वा अरू देशमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने पटक पटकका घोषणा, जसमा अहिले झन्डै 1 खरब 50 अरब जति रकम जम्मा भएको छ। यसरी सामाजिक न्यायको पक्षमा गरिएका निर्णयहरू हुन् या आर्थिक विकासको निम्ति भारत नेपालको सम्बन्धलाई सुदृढ गर्ने र केही दूरगामी र ऐतिहासिक महत्वका निर्णय पनि हामीले त्यति बेला भारत सरकारसँग गरेका थियौँ। तपाईहरूलाई पक्कै सम्झना होला। चाहे त्यो 10,000 मेगावाट विद्युत 10 वर्षभित्र भारतमा ल्याउनेसँग सम्बन्धित निकै दूरगामी, त्यो अहिले भर्खरै तपाईँ हामीले त तुरुन्तै प्रतिफल त नदेख्न सक्छौँ, तर यो आउने दिनमा यसले नेपाली जनताको आर्थिक समृद्धिको यात्रालाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यस्तो दूरगामी महत्त्वको रणनैतिक निर्णय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी र मेरो बीचमा भएको थियो, जसलाई पछि औपचारिक र आधिकारिक हस्ताक्षर काठमाडौँमा भएको थियो। तपाईहरूलाई पक्कै सम्झना छ। त्यसको साथै नेपाल, भारत र बङ्गलादेशको बीचमा त्रिपक्षीय विद्युत व्यापार सम्झौता पनि त्यति बेलै सहमति गरिएको थियो र त्यो प्रक्रिया अहिले अगाडि बढिरहेको छ। त्यसै गरी सायद भारत नेपाल सम्बन्धको इतिहासमा पहिलो पटक प्रधानमन्त्री मोदी र मैले सार्वजनिक रूपमा प्रेसको अगाडि उभिएर बोर्डरमा रहेका समस्या अब हामी संवादको तरिकाद्वारा आपसी सहमति र दुवै पक्षको हितलाई केन्द्रबिन्दुमा राखेर समाधान गर्नेछौँ भनेर भनिएको थियो। तपाईहरूलाई कतिको सम्झना छ? त्योभन्दा अगाडि कहिले पनि भारतीय प्रधानमन्त्रीले आफ्नै मुखबाट बोर्डरको समस्या जो विवाद छ त्यो विवादको समाधान गरिन्छ भनेर प्रतिबद्धता सहित घोषणा गरेको पनि त्यही बेला भएको थियो। यो लगायत अरू कृषिमा, व्यापारमा, अन्य मलखादसँग सम्बन्धित समस्यामा पनि कै होला मैले चुनौतीका साथ अल्पविकसित देशहरूको हितका निम्ति विकसित राष्ट्रहरूले गरेको अन्यायको बारेमा, विभेदको बारेमा आफैले घोषणा गरेका प्रतिबद्धताहरूलाई उल्लङ्घन गर्ने शक्तिका रूपमा विकसित भनिएका पुँजीवादी र साम्राज्यवादी देशहरूलाई चुनौतीको साथ मैले प्रस्तुत गरेको थिएँ र सबै विश्वभरिका अल्पविकसित देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले साँच्चै नै त्यसलाई निकै ठुलो कदर गरेका थिए। यसरी देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईटा ठुला भनिएका पार्टीहरूलाई सहन सकेनन् उनीहरूले र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे। यहाँहरूलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिपक्षहरूको तर्फबाट पार्लियामेन्टको रोस्टमबाट चुनौतीको साथ भनेको थिएँ, तिमीहरूलाई खबरदार, तपाईहरूले जसरी तथाकथित दुई तिहाई छ दुईटा पार्टीसँग भनेर सरकार बनाउनु भएको छ र राम्रो काम गर्न खोज्दा खोज्दै हामीलाई हटाइएको छ, जबरजस्ती संविधान मिचेर, लोकतन्त्रको मर्म र भावना मिचेर यसको परिणाम घातक हुनेछ भनेर भनेको भोगेका छौँ। म त्यसको अहिले विस्तारपूर्वक भन्न सम्भव छैन। तर एउटा कुरा के हो भने त्यति बेला निकै ठुलो सन्तास र आतंक नेपालीहरूको मनमा भएको थियो, राज्यविहीनता जस्तो। जसरी त्यहाँ लुटपाट, आगजनी र विध्वंस मचियो 24 गतेका दिन, त्यो असली जेन्जीहरूको हातबाट भएको थिएन। त्यो निकै ठुलो डिजाइनमा, निकै ठुलो घुसपेटका साथ, लामो तयारीका साथ भएको थियो। र नेपाल के हुने हो भन्ने सन्तासमा देशभित्र भएका या देश बाहिर भएका तमाम नेपालीहरूको मनमा निकै ठुलो संशय, सन्तास चाहिँ थियो, के होला, आज के होला, भोलि के होला, एक घण्टापछि के होला भने जस्तो। र 26 गते राति तपाईहरुलाई सुनिसक्नु भएको छ मेरो कुरा, म र कमरेड माधव कुमार नेपाल, त्यति बेला हाम्रो पार्टी एकताको घोषणा भइसकेको थिएन, हामी दुईजनालाई राष्ट्रपति र प्रधान सेनापतिले राष्ट्रपति निवासमा बोलाएपछि हामीले रातभरि धेरै नै मेहनत गरेर यो सन्तास, संशय र आशंकाको वातावरणलाई निवारण गर्ने र देशलाई फेरि बिस्तारै नर्मल सिचुएसनतिर, सामान्य परिस्थितितिर फर्काउन हामीले रातभरि मेहनत गर्यौं र कहीँ न कहीँ सहजीकरण गर्यौं र अन्तत अन्तरिम सरकार गठन गर्ने र त्यो अन्तरिम सरकार राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको सिफारिस, त्यति बेला पनि प्रधानमन्त्री काम चलाउ चाहिँ केपी ओली नै थिए, उनको सिफारिसमा सुशीला कार्कीको नेतृत्वमा अन्तर सरकार बनाउने समझदारी भयो र त्यो फेरि संसद विघटनको कुरामा सहमति भएको थिएन, आफ्ना सोचहरू थिए, तर राष्ट्रपति, सम्मान्य राष्ट्रपतिजीले परिस्थितिको गम्भीरतालाई हेरेर नवगठित सरकार अर्थात् सुशीला कार्कीको सरकारको सिफारिसमा संसद विघटन गरेर चुनावको मिति घोषणा गर्ने काम भयो। त्यसकारण अब त्यो परिस्थितिलाई हामीले सहजीकरण गर्ने मौका पायौं। कमरेडहरू, म तपाईहरू सबैलाई र यहाँ उपस्थित मित्रहरू, सायद हाम्रो पार्टीका मात्रै कमरेडहरू यहाँ हुनुहुन्न, सामान्य समर्थक शुभचिन्तक पनि हुनुहुन्छ भन्ने मैले सुनेको छु। यो घटनाक्रमलाई तपाईहरूले गहिरो गरी अध्ययन गर्नुहोला, आत्मसात गर्नुहोला। निकै ठुलो ऐतिहासिक महत्त्वको परिघटनामा हामीले सहजीकरण गर्ने मौका प्राप्त गर्यौं। त्यसको लगत्तै पछि हामी एकपछि अर्को अगाडि बढ्दै हामीले जेनजी पुस्ताका युवाहरूले 23 गते चलाएको आन्दोलन, त्यसको हामीले समर्थन गरेकै थियौं पहिले पनि। ती मागहरू जायज छन् भनेर जेनजी युवाहरूको आन्दोलनलाई हामीले समर्थन गर्यौं र 23 गते राति नै हामीले प्रतिपक्षीहरूको पनि बैठक बसेर, पार्टीको पनि बैठक बसेर हामीले ती जेनजी पुस्ताका युवाहरू जो 23 गते निर्ममतापूर्वक हत्या गरियो ती युवाहरूलाई शहीद घोषणा गर्ने र दोषीमाथि कारवाही गर्ने लगायत र सरकारले अविलम्ब राजीनामा दिनुपर्छ भन्ने लगायतका कामहरू हामीले गर्यौं। यसको पनि महत्व निकै ठुलो थियो, तपाईहरूले पक्कै यसलाई ध्यान दिनुभएकै होला। त्यसको लगत्तै पछि हामी जेनजी युवाहरूको मर्म र भावनालाई सम्बोधन गर्दै हामी अलग अलग पार्टी हुँदा पनि माधव नेपालजीको नेतृत्वमा भएको एकीकृत समाजवादी र हाम्रो नेतृत्वमा भएको तत्कालीन नेकपा माओवादीको तर्फबाट सयौं र हजारौं जेनजी युवाहरूलाई पार्टीमा प्रवेश गराउने काम पनि भयो र सबै एकै नास हुन् भन्ने कुरा एकै नास होइनन्, हामी अरूभन्दा फरक हौं। जेनजी युवाहरूको त्याग तपस्यालाई या उनीहरूका मागलाई सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध हाम्रो एकैबद्धता छ, तपाईहरूलाई बधाई छ भन्ने पहिलो पार्टी हामी नै बन्यौं र अन्यहरूले त्यसो भन्ने आँट गरेका थिएनन्, अझै पनि गरेका छैनन्। तर हामी भने युवाहरूको त्यो भावनालाई कदर गर्छौं, शहीदहरूलाई सम्मान गर्छौं र असली अर्थमा हामी अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै जेनजी पुस्ताका युवाहरूको अभिभावक हो भन्ने कुरा देशभरि अभियान मार्फत हामीले स्थापित गरेका छौँ र तपाईहरूले पनि यो कुरालाई भारत प्रवासमा रहेका आम नेपालीहरूको बीचमा स्थापित गर्न जरुरी छ, किनकि हामीले सुशासनको पक्षमा र भ्रष्टाचारका विरुद्ध अनि उहाँहरूले उठाए जस्ता।
दर्शकबिन, उनी थिए नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, जो भारतको दिल्लीमा छन् र दिल्लीबाट उनले जेनजी आन्दोलन, संविधान निर्माण र अहिलेको राजनीतिक परिवेशका बारेमा प्रवासमा रहेका नेपालीहरूलाई जानकारी गराइरहेका छन् र माओवादी केन्द्र तत्कालीन र अहिलेको नेपाली कम्युनिस्ट पार्टी नै देशको निकास र देशको समृद्धिका लागि अन्तिम विकल्प भएको समेत उद्घोष गरेका छन्। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र रासोपा भित्र समाहित हुनेहरूको समूह यति बेला दिन प्रतिदिन बढ्दै गएको छ। रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह जसरी एक ठाउँमा उभे, त्यसपछि क्रमशः नयाँ शक्तिहरू र आफूलाई परिवर्तनकारी भन्नेहरू यति बेला क्रमिक रूपमा रासोपामा समाहित हुँदै गएका छन् र आज रासोपाले एकता सभाको समेत आयोजना गरेको छ। यो विषयमा हामी एकैछिनमा प्रसङ्ग उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार, म सोलुखुम्बुको लिखुपिकेबाट उद्धव सुवेदी बोले। हजुर,
हजुर उद्धवजी, आफ्नो के विषय राख्दै हुनुहुन्छ कृपया राखिदिनुहोस्।
मैले चाहिँ के विषय राख्न लागेँ भने सरकार ब्याङ्कबाट ऋण लिने कोही पनि भएनन्, ब्याङ्कमा पैसो थोप्र्यो, हामीले खिच्नुपर्छ भन्छ सरकार। हेर्नुहोस्, अब म एउटा कृषक हुँ, मैले यहाँ लोड सल्लाह त्यस्तै गरेर तपाईँको चिया लगायत नर्सरीहरू गरिराखेको छु र यो कोशी प्रदेशमा 6% ब्याज अनुदानमा ऋण दिने कृषकलाई भनेर कार्यक्रम आयो। आइसकेपछि मैले त्यही प्रोसेसिङमा गएको एक महिना भयो, अब लगभग एक महिना भयो। अब भइसकेपछि ऋण लगानी गर्ने अनि अहिले ब्याङ्कले के खोजिदियो भन्नुहुन्छ भने पहिला तैँले किनेका सामानहरू के के हुन्, तैँले नर्सरीमा किन्ने सामानहरू के के हुन्, त्यसको बिल ले भन्छ। भनेदेखि कामै सुरु नगरिकन बिल पेस गरिन्छ कि मेरो भएको सम्पत्ति धितो राखेर मैले ऋण माग्दाखेरि काम गर्न सक्छस् भनेर विश्वास गर्न दिइन्छ। यही मिडिया मार्फत मैले तपाईँहरू मार्फत चाहिँ त्यो विषयमा यसको ठोस के हो त्यो सोध्न चाहेको। हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग सोलुखुम्बुबाट उद्धव सुवेदी हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो ब्याङ्कले रकम खिच्न खोजिरहेको छ राष्ट्र ब्याङ्कले, तर किसानहरूले अनुदानको रकम माग्न जाँदै गर्दा धेरै हैरानी खेप्नु परेको छ। त्यसको प्रत्यक्ष उदाहरण आफू नै भएको भनेर उहाँले आफ्नो उदाहरण दिँदै यस्ता लाखौं किसानहरू छन् जसले अनुदान खोजिरहेका हुन्छन्। राज्यले किसानलाई प्रोत्साहन गर्नका लागि, कृषिलाई प्रोत्साहन गर्नका लागि अनुदान दिने भनेर ठुलो हुङ्कार पनि छोडेको हुन्छ र बेला बेलामा अर्थमन्त्रीदेखि, अर्थ मन्त्रालयदेखि राष्ट्र बैंकका व्यक्तिहरूले समेत यो कुरा बोलिरहेका हुन्छन्। प्रदेशका सरकार र स्थानीय सरकारले पनि कृषकलाई विशेष अनुदान, विशेष राहतका गफ र त्यो आश्वासन भने दिइरहेका हुन्छन्। तर जब वास्तविक किसानले आफूले केही गर्छु भनेर ऋण लिन जाँदै गर्दा उसको जायजथा खोजिन्छ, स्वाभाविक पनि हो। तर कसैले केही उद्योग व्यवसाय गर्छु, सानो कृषि फर्म खोल्छु भन्दै गर्दा त्यसका बिलहरू मागिन्छ अथवा तैँले विगतमा गरेका कामहरू के थिए, कति सामान किनेको छस्, त्यसको भरपाई लिएसम्म भनेर दुःख दिने गरेको छ। यो विषयमा यहाँहरूले थप चनाखोका साथ सम्बन्धित निकायलाई प्रश्न गरिदिनु होला भन्ने उहाँको जिज्ञासा थियो। पक्कै पनि उद्धवजीको यो जिज्ञासा हामी भोलिको कार्यक्रममा बुझ्ने र सम्बन्धित निकायसँग कुरा गर्ने जमर्को गर्नेछौँ। जसमा हामी निर्वाचन, राजनीतिक दल र यसको पेरिफेरीमा अहिले धेरै चर्चा भइरहेको कारण हामी किसानका कुरा, अहिलेको अवस्थाका कुरा भन्दा निर्वाचन लक्षित र दलहरू लक्षित गतिविधिका कार्यक्रमहरूमा अलि बढी जोड दिएका कारण यहाँहरूसँग प्रत्यक्ष रूपमा धेरै संवाद गर्न सकिरहेका छैनौँ। आगामी दिनमा पक्कै पनि यहाँहरूसँग बढीभन्दा बढी संवाद गर्नेछौँ र यहाँहरूका विषय बढी उठान गर्नेछौँ। नेपालीका कृषकका, श्रमजीवीका कुराहरू हामी उठान गर्नेछौँ। यद्यपि निर्वाचन गरेर देशलाई निकास दिनु छ, निर्वाचन मार्फत निकास दिनका लागि अहोरात्र राज्य खटिरहेको छ र दलहरूको भूमिका पनि यति बेला महत्त्वपूर्ण छ। यो विषयमा हामी आजभोलि अलि बढी केन्द्रित भएका छौँ।
यता नेपाली काङ्ग्रेसभित्र देखिएको आन्तरिक किचलो साम्य हुन सकेन, जसकारण आज बसेको कार्य सम्पादन समितिको बैठकले निश्चित केही निर्णय नगरिकन सकिएको छ र भोलि बैठक पुनः बस्ने गरी बोलाइएको भनेर विज्ञप्ति समेत सार्वजनिक भएको अवस्था छ। दर्शकबिन, हामी नयाँ शक्ति र तिनका अनुहारका बारेमा चर्चा गरिरहेका थियौँ। यसैबीच बालेन, कुलमान र रवि एक ठाउँमा उभिसकेपछि उक्त रासोपामा प्रवेश गर्नेहरूको लहर नै चलिरहेको छ। यद्यपि आइतबार मात्रै रासोपाको केन्द्रीय कार्यालयमा जुन दृश्य देखियो र जुन 33 जना केन्द्रीय सदस्यहरू थप भए रासोपामा, जसमा विवेकशील साझा पार्टीबाट 7 र बालेनको समूहबाट अन्य 26 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरियो, ती अनुहार र ती मनोनित भएका व्यक्तिहरू देख्दा आम जनता त के रासोपाका नेताहरू नै अचम्मित परेका छन् र भनिरहेका छन्, त्यत्रो पावर देखाउने त्यत्रो लोकप्रिय बालेनका पछाडि त राजनीतिज्ञ बौद्धिक क्षेत्रका व्यक्तिहरू रहेनछन् कि क्या हो भनेर उनीहरूले आलोचना गरेका छन्। आलोचना बाहिरी आम जनताले मात्रै होइन, रासपाका नेताहरूले समेत गरिरहेको अवस्था छ। खास गरी बालेनको कोर टिममा रहेका सचिवालयका अनुहारहरू धेरै अधिकांश अनुहारहरू केन्द्रीय समितिमा अटाएका छन्। 26 मध्ये बालेनकै वरिपरि काम गरिरहेका अनुहार अटाएका छन्, जो अनुहारलाई स्वयं रासपाका नेताहरूले समेत देखेका थिएन। आम जनता र कार्यकर्ताको त परेको कुरा रहोस्, यो कुराले रासपाभित्र केही खिन्नता छाएको भनेर स्वयं रासपाका नेताहरूले बताएका छन् भने अर्कोतर्फ कुलमान घिसिङ पक्षधरको उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्य बन्नेहरूलाई लिस्टिङ गर्न नसक्दा अथवा अन्तिम नामावली बुझाउन नसक्दा उनीहरूलाई समेटेको छैन। कतै कुलमान पक्ष अझै पनि पूर्ण रूपमा सहमतिमा नआइसकेको हो कि भन्ने संशय पनि देखिएको छ। यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट प्रस्तुत गर्छौँ। त्यसपछि रासपाको एकताको जुन सभा छ त्यो सभातर्फ हामी केन्द्रित हुनेछौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा आइतबार केन्द्रीय सदस्य विस्तार भएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबाट पार्टी एकतामा आएका र विवेकशील साझाबाट समाहित भएकाहरूलाई समेटेर 33 जना केन्द्रीय सदस्यहरू थप गरिएको हो। तीमध्ये वरिष्ठ नेता बालेन्द्र शाहको कोटाबाट 26 जना र विवेकशील साझाका 7 जना रहेका छन्। तर कुलमान घिसिङ संरक्षण रहेको उज्यालो पार्टीबाट आएकाहरूलाई पनि केन्द्रीय समितिमा समेटिएको पाइएन। साथै आइतबार बसेको रासोपाको बैठकले कुलमानलाई पार्टी उपसभापति बनाउने निर्णय पनि गर्न सकेको देखिएन। दुई पटकसम्म बसेको बैठक मध्ये पहिलो बैठकले विवेकशील साझा र बेलुका बसेको बैठकले बालेन समूहबाट आएकाहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्दै उनीहरूलाई शपथ समेत दिएको थियो। तर कुलमान समूहलाई समेट्न नसक्दा रासोपाभित्र आखिर के पाक्दैछ भन्ने प्रश्न उठेको छ। कुलमान पक्षले अझै छलफल जारी रहेको भन्दै बाहिर प्रचार त गरिएको छ, तर त्यो भन्दा बढी समस्या रासोपाले सहमति अनुसार बन्द सूचीमा उज्यालो पार्टीबाट समावेश नगराइएको र समावेश भएकाहरूको नाम पनि एक क्लस्टर बाहेक अन्यमा निकै पछाडि राखिएको गुनासो रहेको बुझिएको छ। यही विषयलाई लिएर कुलमान पक्षधर नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर छुट्टै बन्द सूची बुझाउनका लागि परामर्श समेत गरेका थिए। भलै त्यो सम्भव नभएपछि फेरि छलफल गरेर अगाडि बढ्न बाध्य भएका थिए। तर रासोपाका नेताहरू यो कुरा स्वीकार गर्न तयार देखिँदैनन्। बरु उल्टै उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यको नाम आउन ढिलाइ भएका कारण आइतबार नै केन्द्रीय समितिमा समेट्न नसकिएको दावी गर्छन्।
बालेनजीकोबाट लिस्टहरू आएर शपथ लिनुभयो, अब एक दुई दिनमा उहाँकोबाट पनि आउँछ अनि फेरि शपथ लिनुहुन्छ क्या। एकैचोटि सबै नभएको मात्रै हो। फेरि दिउँसो 7 जनाको भयो, अनि फेरि पछि कुलमान के अरे बालेनजीको फेरि लेट आयो नि त, अनि फेरि पछि उहाँको भएको क्या। उहाँको नअटाएको भन्ने होइन, उहाँको एक दुई दिनमा उहाँले लिस्ट पठाउनुहुन्छ यो यो मान्छेहरू भन्ने हुन्छ, अनि उहाँले पठाइसकेपछि हामी त्यही मान्छेहरूलाई शपथ दिलाउनु थियो भने पहिला उताबाट लिस्ट आउनु पऱ्यो भन्ने हो नि त।
अर्कोतर्फ विवेकशील साझाबाट केन्द्रीय सदस्य बनेका अनुहारमा खासै चासो नभए पनि बालेन समूहबाट आएका अनुहारमा भने रासोपाभित्रै असन्तुष्टि देखिएको छ।
बालेनको समूहबाट निकै परिपक्व र राजनीतिक बुझेका पात्रहरू समेटिने आशा गरेको रासोपाले ओडाध्यक्ष जित्ने हैसियत समेत नभएका पात्रहरू समेटिएको भन्दै आन्तरिक रूपमा गुनासो बढ्दै गएको बताइन्छ। विवेकशील साझाबाट मनोनित केन्द्रीय सदस्य समेटिएका मनोनित केन्द्रीय सदस्यमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना अघिल्लो पटक स्थानीय, प्रदेश र संघीय निर्वाचनमा भाग लिएर राजनीतिक अनुभव भएका पात्रहरू हुन्, जसलाई लिएर खासै मतभेद रासोपामा देखिएको छैन। तर बालेनको टिमबाट सहभागीहरू देखेर रासोपामा नेताहरू नै आश्चर्यमा परेका छन्। यो टिमबाट बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल, स्वकीय सचिव भूपदेव शाह, शिक्षा सल्लाहकार सस्मित पोखरेल, सल्लाहकार सन्तोष गिरी, अभियन्ता सागर ढकाल, खगेन्द्र सुनार, गणेश पौडेल, डाक्टर नमिता यादव, लक्ष्मण थारू, रमेश पौडेल, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, मोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, जेम्स कार्की, प्रदीप पाण्डे, ओजस्वी राज थापा, खेमराज साउद, शिव यादव र प्रदीप गेवालीलाई पनि रासोपाको केन्द्रीय सदस्य बनाइएको छ। यी मध्ये राजनीतिक प्रोफाइल वा बौद्धिक छवि भएकाहरूको संख्या निकै कम छ। अधिकांश अनुहार त रासोपाका नेताहरू त के खासै कसैले पनि चिन्दैनन्, जो बालेनसँग व्यक्तिगत सम्बन्ध भएका र केही जेनजी आन्दोलनमा लागेका युवाहरू छन्। तर रासोपाका नेता भने अनुहार भन्दा पनि परिवर्तन र पुराना शक्तिहरूबाट वाक्क दिक्क भएका जनतालाई आशा दिलाउने समूह भएको दावी गर्छन्।
सबभन्दा पहिला यो आम नागरिकको अपेक्षा हो। नयाँ शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिउन्, एक ठाउँमा आउन्। यिनीहरू शक्ति एक ठाउँमा आए भने सङ्ख्या पुर्याउन सजिलो हुन्छ, मत बाँडिँदैन, मत एउटै चिन्हमा गयो भनेदेखि स्पष्ट बहुमत र दुई तिहाईको लक्ष्यसम्म काम गर्न सजिलो। मतदाताको, आम नागरिकको आवाज हो। त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्यो, यसलाई सम्बोधन गर्दैछ। नयाँ शक्तिहरू जति पनि थिए ती शक्तिहरू एक ठाउँमा उभिनको लागि जुन हार्दिकता राष्ट्रिय स्वतन्त्र पार्टी र जुन त्याग पार्टी सभापतिले देखाउनु भयो, यसले सकारात्मक सन्देश देशैभरि गएको छ।
यसरी वैकल्पिक शक्ति बन्ने र पुराना दलहरूले गरेको रजगज तोड्दै जनतामा सुशासन र मुलुकमा समृद्धि हासिल गर्ने अठोटका साथ आएका रवि, कुलमान र बालेन र उनीहरूका पछाडि रहेका पात्रहरूले भने उनीहरूलाई नै गिज्जाइरहेको छ। हुन त समानुपातिक तर्फको बन्द सूचीमा परेका अनुहार र उनीहरूको भूमिकाले समेत गिजाइरहेको रासोपालाई केन्द्रीय समितिमा अटाएका यी नयाँ अनुहार र उनीहरूको विगतको छविले भने अप्ठ्यारोमा पार्ने देखिन्छ।
दर्शकवृन्द, यता पूर्व प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको स्थान हद फुकुवा भएको छ। खास गरी भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन र त्यसपछिको राजनीतिक घटनाक्रम र खास गरी 23 गते ती अनाहक जेनजी युवाहरूको निधन र त्यसमा सरकारले गरेको दमनको विषयलाई लिएर ओलीमाथि छानबिन गर्नुपर्ने माग उठेको थियो र जेनजी आन्दोलनको छानबिन गर्न आयोग पनि गठन गरिएको थियो र त्यो आयोगले आइतबार बेलुका मात्रै ओलीसँग बयान लिएको थियो र बयान लिए लगत्तै आज उनको स्थान हद फुकुवा गरेको छ। यसअघि गृहमन्त्री रमेश लेखक, तत्कालीन काठमाडौँ जिल्ला प्रशासन काठमाडौँका सिडिओ लगायत विभिन्न व्यक्तिहरूसँग पनि बयान लिएको छ र उनीहरूको स्थान हद समेत फुकुवा गरिएको छ। समग्रमा स्थान हल लगाएका सबैलाई यति बेला स्थान हद फुकुवा भएको छ र ओलीको त हिजो भक्तपुर स्थित गुन्डुमै पुगेर समितिले बयान लिएको थियो र आज उनको पनि स्थान हद फुकुवा भएको छ। यानि कि अब तत्कालीन प्रधानमन्त्री अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली देशभर नै अब हिन्डुल गर्न पाउनेछन्, विदेश जान पाउनेछन्। यो खबर आज मात्रै जाँचबुझ आयोगले जानकारी गराएको हो। दर्शकवृन्द, आजका लागि निर्धारित न्युज टुडेको समय यो प्रसङ्ग सँगसँगै सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ यहाँहरूका विचार र समसामयिक प्रसङ्ग सहित। र आज भने अब हामी राष्ट्रिय सभागृहतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छौँ, जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको एकता सभा आयोजना भइरहेको छ र त्यहाँ विभिन्न नेताहरूले आफ्ना अभिव्यक्ति राखेका छन् र अबको केही बेरमा नै सभापति रवि लामिछानेले आफ्नो अभिव्यक्ति दिने तयारी समेत गरेका छन्। यो कार्यक्रमबाट बिदा लिँदै अब यहाँहरूको ध्यान भने राष्ट्रिय सभागृहतर्फ केन्द्रित गर्न चाहन्छौँ।